धेरै कलाकारहरू किनकि देशमा अब गीत सङ्गीतमा मात्रै लागेर खान अलिक गाह्रै भएको छ हैन। देशको स्थिति सबै कुरा महँगी छ अनि गीत गर्न पनि मैले भनिसकेँ अलिक गाह्रै छ, मुस्किल छ। त्यही भएर अब कलाकारहरू पनि यहाँ बसेर खै केही होला जस्तो छैन भन्ने मनमा लागेरै होला धेरै कलाकारहरू पलायन हुनुभएको छ हैन। कोही कार्यक्रममा गएर उतै लुक्नु भएको छ, कोही विभिन्न भिसाहरूमा विभिन्न देशहरूमा जानुभएको छ हैन। त्यही भएर धेरै कलाकारहरू पलायन हुनुभएको छ र हुने क्रममा पनि हुनुहुन्छ। यो स्थितिलाई सकेसम्म अब नेपाल सरकारले कसरी हुन्छ रोक्नुपर्छ, किनकि स्रष्टा सर्जक एकजना व्यक्ति मात्रै जाने होइन, उसँगै उसको प्रतिभा, उसको कला, यो देशको संस्कृति पनि पलायन हुन्छ। त्यसैले तपाईँहरूले बेलैमा विचार गरेर जसले अलिकति सम्बन्धित पक्ष हुनुहुन्छ सबैजनाले विचार पुर्याएर स्रष्टा सर्जक कलाकारलाई देशमै बस्ने स्थिति चाहिँ बनाउनु पर्ने अहिलेको स्थिति छ। युट्युबबाट कति रोयल्टी आउँछ होइन, अब अन्य अन्य अलिअलि प्लेटफर्महरू, अडियो प्लेटफर्मबाट, युट्युबबाट, अलिअलि मेला महोत्सवबाट त्यही गरेर कसरी आउँछ त्यो अलिअलि त्यही आम्दानीले चलिरहनु भएको छ। नत्र नेपाल सरकारबाट कला संस्कृतिको लागि, कलाकारको लागि अहिलेसम्म कुनै पनि पहल भएको हामीले अनुभूति गर्न पाएका छैनौँ। आगामी दिनमा त्यस्तो अनुभूति हुने नै गरेर नै नेपाल सरकारबाट केही कार्यक्रम आओस् जसले गर्दा नेपाली कलाकारहरूलाई देशमै बसेर आफ्नो संस्कृति कला प्रस्तुत गर्ने, आफ्नो संस्कृति जोगाउने माहौल मिलोस्। मलाई रामजी पौडेल भनेर चिनाउने गीतहरूमध्ये धेरैले मन पराएको चाहिँ निउन खोज सानी भन्ने थियो। त्यो छोरै
एक टुक्क गाइदिनु न।
तिम्रै निम्ति ज्यान फाल्दै धाउँदा नि के भाउ खोज्छौ, ए यतिको पाउँदा नि निउन खोज सानी, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि। बुस्टिङका कुराहरू आउँछन्, युट्युबमा पनि बुस्ट गर्नुपर्ने, विज्ञापन धेरै गर्नुपर्ने, त्यति धेरै खर्च धेरै लगानी हुन्छ एउटा गीतमा। किनकि एउटा सर्जकले एउटा सपना बुनेको हुन्छ, यो यति गरेर यो गीतलाई चलाउँछु भनेर, किनकि सबै दर्शक श्रोतामाझ पुर्याउन अहिले अलि धेरै नै लगानी गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति महँगी त बढेकै छ गीत सङ्गीतको क्षेत्रमा, हरेक कुराको महँगी बढे जस्तै यो क्षेत्रमा पनि महँगी त बढेको छ। तर जति महँगी बढेको छ त्यो अनुसारको फेरि आम्दानी हुन्छ नि गीत सङ्गीतबाट जुन सर्जकले, स्रष्टाले, कलाकारले पाउनुपर्ने जुन आम्दानी छ त्यो आम्दानी चाहिँ अलिक कम छ। त्यही भएर पनि धेरै स्रष्टा सर्जकहरू, कलाकारहरू अलि निराश बन्नु भएको छ, किनकि लगानी गरे अनुसारको उहाँहरूले मुनाफा चाहिँ कमाउने स्थिति छैन। त्यही भएर पनि धेरै गीत सङ्गीतहरू बजारमा अहिले आउन छोडेका छन्। पहिला जति बग्रेल्ती गीत सङ्गीतहरू बजारमा आउँथे भने अहिले चाहिँ अलिक कम मात्रामा आइरहेका छन्। यस्तै स्थिति भयो भने पछि चाहिँ औँलामै गन्न सकिने गीतहरू बजारमा आउनेछन् जस्तो लाग्छ मलाई। किनकि अब अलिकति पहल गरेर कलाकारलाई, स्रष्टा सर्जकलाई केही आर्थिक बाटोबाट अलिकति मजबुत हुने बाटो केही भयो भने त अलि सजिलो होला, होइन भने यही स्थिति गीतमा सङ्गीतमा लगानी गरिरहने गरिरहने आउने चाहिँ भएन भने अलिक गाह्रै हुन्छ।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। पक्कै पनि हाम्रो हाइलाइट्स हेरेर हजुरले थाहा पाइसक्नुभयो को हुनुहुन्छ भनेर। आज हाम्रो साथमा हुनुहुन्छ अतिथिको रूपमा चर्चित गायक एवं सर्जक रामजी पौडेल। हामी उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ।
नमस्कार प्रकाशजी र वर्ल्ड वाइड मिडियाबाट यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय लोक सङ्गीत पारेकी दर्शकहरूमा हार्दिक हार्दिक नमस्कार। म रामजी पौडेलको तर्फबाट सबैलाई न्यानो नमस्कार छ।
आजभोलि कता हराउनु भयो? धेरै गीत आएको नि थाहा पाइनँ। पहिला त एकदम चर्चामा रहन्थे हजुरका गीतहरू।
हजुर, पहिला केही गीतहरू त दर्शकहरूले सुन्नुभएकै होला है। पछिल्लो क्रममा हुन त गीत सङ्गीत क्षेत्रमै छु म, गीत सङ्गीत क्षेत्रबाट टाढा भएको त छैन, तर मेरो कर्मक्षेत्र पोखरा, पोखरातिर चाहिँ विभिन्न मेला महोत्सवहरूमा, विभिन्न कार्यक्रमहरूमा दर्शकहरूले देखिरहनुहुन्छ। उताको दर्शकहरूलाई चाहिँ म हराए जस्तो भएको छैन, तर अन्य धेरै दर्शकहरूले चाहिँ अब पहिलाका एल्बमहरू जसले हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो, उहाँहरूले चाहिँ पक्कै पनि खोज्नु भएको छ, किनकि त्यही खालको एल्बमहरू बजारमा ल्याउन सकिरहेको थिइनँ। त्यसैले पनि धेरैले कता गयो होला भन्ने पनि भएको थियो होला। तर पनि फेरि अहिले केही एल्बमहरू बजारमा ल्याउने तयारी गरेर म गीतहरू रेकर्ड र भिडियोको कामको लागि यति बेला काठमाडौँ आएको छु। हिजो मात्रै एउटा तिजको गीत हामीले भिडियो सम्पन्न गरेका छौँ र आज एउटा तिजको गीत रेकर्ड पनि भएको छ। अब फेरि पनि दर्शकहरूले, हाम्रो श्रोताहरूले मलाई माया गर्नुहुनेछ भन्ने आशा बोकेर यी गीतहरूमा अगाडि बढिरहेको छु। गीत लिएर यहाँहरूका निम्ति मिठा मिठा कोसेलीहरू लिएर आउँदैछु। पक्कै पनि यहाँहरूले हेर्नुहुनेछ, सुन्न पाउनुहुनेछ भन्ने आशा गरेको छु।
हजुर, अब कहिले आउँछ यो गीतहरू बजारमा? हजुर
अब यतिखेर त रेकर्ड कार्य हुँदैछ होइन। यो गीतको आज एउटा गीतको रेकर्ड कार्य भयो र एउटा गीतको हिजो छायाङ्कन कार्य सकियो, भिडियो बनाउने काम सकियो। अब यो तीजका गीतहरू हुन्, यो पर्व विशेष गीत हामी रेकर्ड गरिरहेका छौँ र छायाङ्कन पनि भयो। एउटा हिजो एउटा गीत छायाङ्कन भयो मेरै शब्दलय सिर्जनाको, र आज एउटा गीत रेकर्ड गर्न पाएको छु। विशेषतः अत्यन्तै कुशल सर्जक जसले धेरै गीत सङ्गीतहरू बजारमा ल्याउनु भएको छ, अत्यन्तै मलाई मनपर्ने सर्जक र मलाई माया गर्ने सर्जक नयन शर्माको आइन आमा आइन, पैतालीमा खिल परे आइन आमा आइन, सुनिता बुढा अनि मैले गाएका छौँ। यो गीत पनि छिटै बजारमा आउनेछ। अब साउन महिना लागेपछि हामी तीजका गीतहरू सुन्न हेर्न पाउनेछौँ र मेरा गीतहरू पनि साउन महिना अब लगभग केही दिनपछि यहाँहरूले सुन्न अनि हेर्न पाउनुहुनेछ।
अब आगामी बसाइ हजुरको काठमाडौँ नै कि पोखरा?
म धेरै त मेरो परिवार मेरो घर उतै भएको हुनाले उतै बस्छु, किनभने मेरो काम पनि उतै छ है, जागिर पनि उतै, सबै कुरा उतै भएको हुनाले मेरो बसाइ धेरै चाहिँ पोखरा नै हुने गर्छ। र काठमाडौँ पनि म काम विशेषले आइरहन्छु, कहिले गीत रेकर्ड गर्न, कहिले भिडियो बनाउन, कहिले अन्य लाइभ दोहोरीहरूमा पनि यहाँहरूले देख्नुभएकै छ होला। विभिन्न काम परेर यता काठमाडौँतिर पनि आइरहेकै हुन्छु, तर मेरो मुख्य बसाइ चाहिँ पोखरा नै रहेको छ। बिचमा हराउनु नै भन्दा पनि अब त्यस्तो धेरै हराएर म गीत सङ्गीतबाटै टाढा चाहिँ भएको थिइनँ होइन। यहाँहरूले काठमाडौँमा धेरै मलाई देख्न पाउनु भएन, किनकि अहिले पोखरातिरै गीतहरू रेकर्ड हुने अनि उतै पनि गीतहरू भिडियो बनाउने होइन, अनि त्यसको लागि काठमाडौँ आइरहनु नपर्ने भयो पछिल्लो क्रममा। अनि त्यही भएर गीतहरू रेकर्ड गर्दा पनि पोखरातिरै गर्ने अनि भिडियो पनि उतै उतै गर्ने र लगभग काठमाडौँ धेरै बिचमा आइनँ म, तपाईँले भने जस्तै काठमाडौँतिर आउन पाइएन।
हजुर,
तर पोखरातिरै बसे पनि गीत सङ्गीतको क्षेत्रमा चाहिँ म निरन्तरता थिएँ। विभिन्न मेला महोत्सवमा कार्यक्रमहरूमा चाहिँ हिँडिरहेको छु, गीतहरू पनि कहिले कहिले गरिरहेकै छु। पहिला जस्तो धेरै गीतहरू पनि गर्न सकिरहेको छैन, किनकि अहिलेको अवस्थाले गर्दा पनि त्यति धेरै गीतमा लगानी गर्न सक्ने स्थिति छैन होइन। तैपनि एउटा दुईवटा आकल झुकल गीतहरू त आइरहेका हुन्, तर कतिले सुन्नुभयो कतिले सुन्नु भएन। र फेरि अब अलिकति छलाङ मार्दै नयाँ तीजका गीतहरू बजारमा ल्याउने कोसिसमा छु। आशा छ यहाँहरू सबैले माया गरिदिनु हुनेछ।
पहिलाको भन्दा अहिलेको धेरै महँगी भएको जस्तो पनि लाग्छ कतिपयलाई।
हजुर,
अब हजुर त पहिलादेखि नै अहिलेसम्म निरन्तरता दिँदै हुनुहुन्छ। अब पहिलाकोदेखि अहिलेको साङ्गीतिक क्षेत्रको केही निहाल दिनुहोस् न, केही भनिदिनुहोस्।
पहिला हुन त अब साङ्गीतिक क्षेत्र मात्रै होइन, हरेक कुरा महँगो भएको छ होइन। पहिले हामीले लाउने ज्याकेटलाई कति पर्थ्यो, अहिले कति पर्छ होइन। अहिले पहिला यो टोपीहरूलाई कति सस्तोमा पाइन्थ्यो, अहिले महँगो पर्छ। हरेक कुराको भाउ बढिरहेको छ। अब सङ्गीतको पनि त्यही हो, बढ्न नि पर्छ, किनकि समयअनुसार हरेक कुराको भाउ बढिरहेकै हुन्छ। त्यही भएर माहौल धेरै चर्को भइसकेको छ गीत सङ्गीतको पनि। गीत बनाउन, एरेन्ज गर्न, अब रेकर्ड गर्न, अनि भिडियो गर्न, भिडियो गरेर बजारमा ल्याइसक्न, अब त्यो बजारमा ल्याइसकेपछि पनि अहिले फेरि बुस्टिङका कुराहरू आउँछन्, युट्युबमा पनि बुस्ट गर्नुपर्ने, विज्ञापन धेरै गर्नुपर्ने, त्यति धेरै खर्च धेरै लगानी हुन्छ एउटा गीतमा। किनकि एउटा सर्जकले एउटा सपना बुनेको हुन्छ, यो यति यति गरेर यो गीतलाई चलाउँछु भनेर, किनकि सबै दर्शक श्रोतामाझ पुर्याउन अहिले अलि धेरै नै लगानी गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति महँगी त बढेकै छ गीत सङ्गीतको क्षेत्रमा। हरेक कुराको महँगी बढे जस्तै यो क्षेत्रमा पनि महँगी त बढेको छ। तर जति महँगी बढेको छ त्यो अनुसारको फेरि आम्दानी हुन्छ नि गीत सङ्गीतबाट जुन सर्जकले, स्रष्टाले, कलाकारले पाउनुपर्ने जुन आम्दानी छ त्यो आम्दानी चाहिँ अलिक कम छ। त्यही भएर पनि धेरै स्रष्टा सर्जकहरू कलाकारहरू अलि निराश बन्नु भएको छ, किनकि लगानी गरे अनुसारको उहाँहरूले मुनाफा चाहिँ कमाउने स्थिति छैन। त्यही भएर पनि धेरै गीत सङ्गीतहरू बजारमा अहिले आउन छोडेका छन्। पहिला जति बग्रेल्ती गीत सङ्गीतहरू बजारमा आउँथे भने अहिले चाहिँ अलिक कम मात्रामा आइरहेका छन्। यस्तै स्थिति भयो भने पछि चाहिँ औँलामै गन्न सकिने गीतहरू बजारमा आउनेछन् जस्तो लाग्छ मलाई। किनकि अब अलिकति पहल गरेर कलाकारलाई, स्रष्टा सर्जकलाई केही आर्थिक बाटोबाट अलिकति मजबुत हुने बाटो केही भयो भने त अलि सजिलो होला, होइन भने यही स्थिति गीतमा सङ्गीतमा लगानी गरिरहने गरिरहने आउने चाहिँ भएन भने अलिक गाह्रै हुन्छ। र पहिलाभन्दा अहिले अझै स्थिति गाह्रो भएको छ, अझभन्दा भोलि झन् स्थिति गाह्रो
धेरै कलाकारहरू अब विदेश पलायन पनि भइरहेका छन्, हजुर यसमा के भन्नुहुन्छ अहिले?
हो। धेरै कलाकारहरू किनकि देशमा अब गीत सङ्गीतमा मात्रै लागेर खान अलिक गाह्रै भएको छ होइन। देशको स्थिति सबै कुरा महँगी छ, अनि गीत गर्न पनि मैले भनिसकेँ अलिक गाह्रै छ, मुस्किल छ। त्यही भएर अब कलाकारहरू पनि यहाँ बसेर खै केही होला जस्तो छैन भन्ने मनमा लागेरै होला धेरै कलाकारहरू पलायन हुनुभएको छ होइन। कोही कार्यक्रममा गएर उतै लुक्नु भएको छ, कोही विभिन्न भिसाहरूमा विभिन्न देशहरूमा जानुभएको छ होइन।
त्यही भएर धेरै कलाकारहरू पलायन हुनुभएको छ र हुने क्रममा पनि हुनुहुन्छ। यो स्थितिलाई सकेसम्म अब नेपाल सरकारले कसरी हुन्छ रोक्नुपर्छ, किनकि स्रष्टा सर्जक एकजना व्यक्ति मात्रै जाने होइन, उसँगै उसको प्रतिभा, उसको कला, यो देशको संस्कृति पनि पलायन हुन्छ। त्यसैले तपाईँहरूले बेलैमा विचार गरेर जसले अलिकति सम्बन्धित पक्ष हुनुहुन्छ सबैजनाले विचार पुर्याएर स्रष्टा सर्जक कलाकारलाई देशमै बस्ने स्थिति चाहिँ बनाउनु पर्ने अहिलेको स्थिति छ।
नेपाल सरकारले कस्तो भूमिका खेल्ला त यस्तो विषयमा, कलाकारको बारेमा?
खेल्न त अहिलेसम्म त केही खेलेकै छैन होइन। उहाँहरूले स्रष्टा सर्जक कलाकारलाई बचाउने अभियानमा त केही हुन्न, उही आफ्नो बलबुतोले जति भ्याउनु भएको छ स्रष्टा सर्जकले त्यही गरेरै खानु भएको छ। उही आफ्नै गीतबाट अब युट्युबबाट कति रोयल्टी आउँछ होइन, अब अन्य अन्य अलिअलि प्लेटफर्महरू, अडियो प्लेटफर्मबाट, युट्युबबाट, अलिअलि मेला महोत्सवबाट त्यही गरेर कसरी आउँछ त्यो अलिअलि त्यही आम्दानीले चलिरहनु भएको छ। नत्र नेपाल सरकारबाट कला संस्कृतिको लागि, कलाकारको लागि अहिलेसम्म कुनै पनि पहल भएको हामीले अनुभूति गर्न पाएका छैनौँ। आगामी दिनमा त्यस्तो अनुभूति हुने नै गरेर नै नेपाल सरकारबाट केही कार्यक्रम आओस् जसले गर्दा नेपाली कलाकारहरूलाई देशमै बसेर आफ्नो संस्कृति कला प्रस्तुत गर्ने, आफ्नो संस्कृति जोगाउने माहौल मिलोस्, यही भन्न चाहन्छु।
म थोरै प्रसङ्ग जोड्न चाहेँ। अब धेरै कलाकारहरूलाई अब सरकारले सम्मान गर्नुपर्ने ठाउँमा व्यक्ति, संस्था, कम्पनीले अब आफै अवार्ड आयोजना गरेर सम्मान गरेका हुन्छन्।
हजुर,
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त अब अलि विकृतिको रूपमा पनि अगाडि बढिरहेको छ यो प्रचलन। केही साथीहरूसँग पैसा उठाउने अनि उहाँहरूलाई जो जसले पैसा दिनुहुन्छ उहाँहरूलाई अवार्ड दिने, यो जुन प्रवृत्ति पछिल्लो क्रममा बढिरहेको छ यो पक्कै पनि राम्रो होइन। यसले कुनै पनि राम्रो प्रतिभालाई, राम्रो कलालाई छनौट गर्न सक्दैन। यो भनेको अवार्ड किने जस्तो भयो क्या, यति पैसा दिन्छु अवार्ड दिनुहोस्, अवार्डको मूल्य कति भने जस्तो भइरहेछ धेरै सङ्घ संस्थाले गरेको अवार्ड। हुन त कुनै कुनै राम्रोहरू पनि छ होइन केही अवार्डहरू, तर पनि कोही अवार्डहरूले अलिकति त्यस्तै भइरहेको छ। अब सरकारबाटै केही पहल भएर अब यो कति कस्तो क्याटेगोरीकोलाई कस्तो खालको अवार्ड दिने भन्ने कुरा अलिकति बनाउन सकेर सच्चा कलाकार जोसँग साँच्चैको प्रतिभा छ, जोसँग साँच्चैको स्वर छ, गीत छ, कला छ होइन, जसले राम्रो गीत सिर्जना गर्न सक्छ, जसले राम्रो गीत गाउन सक्छ, जोसँग राम्रो प्रतिभा छ, त्यो प्रतिभाहरूले त्यस्तो अवार्डहरू पायो भने बल्ल सबैले पाएको अनुभूति हुन्थ्यो। नत्र पछिल्लो क्रममा चाहिँ अलिकति यो पनि विकृतिकै रूपमा अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ। किनकि यो अवार्ड पनि अहिले किनबेच जस्तै भयो। यो अवार्डको मूल्य यति हो, यति पैसा दिन्छस् भने म अवार्ड दिन्छु, होइन भने पाउँदैनस् भने जस्तो कुरा भइरहेको हुन्छ। त्यही भएर यस्ता कुरामा पनि सरकारले कुन क्याटेगोरीको कस्तो कलाकारले कस्तो अवार्ड पाउने भनेर त्यो छुट्याइदिएर त्यो अवार्डको पनि महत्त्व हुन्थ्यो, कलाकारको पनि महत्त्व हुन्थ्यो। तर अहिले अलिकति यो महत्त्व चाहिँ धेरै कम भइसकेको छ, किनकि अवार्ड किनबेचको खेल भइरहेको हुनाले।
यदि वास्तविक कलाकारले अब त्यो पैसा नतिरिकन पनि अवार्ड पायो भने यसले किनेर ल्यायो होला भन्ने हुन्छ है।
त्यो अहिले त त्यस्तै भइसक्यो, किनकि मान्छेमा छाप भइसक्यो।
अहिले
कुनै कुनै अवार्ड चाहिँ त होइन, यसमा चाहिँ किनबेच हुँदैन है भन्ने छ। नत्र धेरैजसो अवार्डहरू पक्कै पनि यिनीहरूले पैसा दियो अनि पैसा पायो भन्ने हुन्छ। तर पनि दर्शक श्रोताले त मूल्याङ्कन गर्नुभएकै हुन्छ, योसँग अवार्ड पाउने खुबी छ कि छैन त्यो त सबैले, किनकि उसका प्रतिभाहरू देखिरहनुहुन्छ। त्यही भएर उसले अवार्ड पाउने खुबी चाहिँ हो है भन्नेलाई चाहिँ ठिकै हो, होइन भने होइन यस्तो मान्छेले पनि कसरी अवार्ड पायो त नि भन्दा उही पैसाले किनेर पाए भन्ने चाहिँ हुन्छ।
भोट र नोट पनि अब खाँचो पर्दछ हजुरले भने जस्तै। र प्राय फेरि कलाकारहरू यो विदेश एप्लाई गर्नको लागि विदेशको पिआर, ग्रिन कार्डको लागि पनि तम्सिएको जस्तो लाग्छ।
हजुर,
हजुरलाई के लाग्छ यसमा?
त्यो पनि होला, किनकि अब त्यस्तो डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ होला होइन, अवार्ड जितेको, अब त्यसै गरी अब विभिन्न सम्मानहरू पाएको, अब त्यो देखाउनको लागि पनि यस्ता अवार्डहरू लिने गरेका होलान्। किनकि जसरी हुन्छ मान्छेलाई धेरै, अब केही कलाकारहरू जो बेसरी स्थापित हुनुभएको छ नेपालमै, धेरै मेला महोत्सवमा जानुहुन्छ, धेरै उहाँहरूले धेरै पारिश्रमिक लिनुहुन्छ, युट्युबमा उहाँहरूको राम्रै छ, जो राम्रो चल्नु भएको छ उहाँहरूलाई त नहोला, नत्र अलिअलि मध्यम वर्गीय कलाकारहरू हुनुहुन्छ जो अलिअलि गीत सङ्गीतमा चिनिएको पनि छ, तर बेसरी यसबाट कमाउन होइन पनि सकिएको छैन। उहाँहरूलाई चाहिँ यो देशमा बसेर केही हुँदैन, पलायन हुनुपर्छ भनेपछि पलायन हुने बाटो के त भन्दाखेरि अवार्ड ल्याउनु पर्यो, सम्मान ल्याउनु पर्यो, यो सबै देखाएर डकुमेन्ट पुऱ्यायो भने छाप्नु पर्यो होइन, यो सबै गर्न सक्यो भने मैले यो देशमा यसरी एप्लाई गरेर मलाई भिसा लाग्थ्यो होला, म जान पाउँथेँ होला भन्ने भएर पनि त्यस्तो अवार्डहरू अहिले लिने गर्नुभएको होला होइन, हजुरले भने जस्तै।
पत्रपत्रिकामा छाप्नु पर्यो। हजुर, अब हजुरले केही अवार्डहरू सम्मानहरू लिनुभएको लिनुभएन अहिले?
मैले पनि केही अवार्डहरू अब पहिला रेडियो अन्नपूर्णद्वारा पोखरामै अलिमिया लोक तारा भन्ने, त्यो तारा भन्ने टाइटल नै मैले जितेर त्यतिखेर अवार्ड पाएको थिएँ। पछि अनि रेडियो गोर्खाली पोखराकै हो, उहाँले चाहिँ राष्ट्रव्यापी अवार्ड गर्नुभएको थियो। त्यसबाट पनि मेरो गीत उत्कृष्ट भएर नवप्रतिभा अवार्ड पाएको थिएँ। अनि पछिल्लो क्रममा मैले गाएको भजन अत्यन्तै सबैले मन पराउनु भयो। मेरो युट्युबबाट पहिलोचोटि हालेको भजन पनि 25 लाख दर्शकले हेरिसक्नु भएको छ अहिलेसम्म। त्यो भजनबाट पनि मैले एउटा अवार्ड पाएको थिएँ। त्यही हो केही अवार्डहरू, सम्मानहरू
गाउन मिल्छ यो गीत?
जुन मैले भजन भनेको थिएँ। हजुर। माथि माथि कैलाशमा शिवजीको बास, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जानी बाटो मैले चिनिन, आउलिन शिव कैलाशैमा जानी बाटो मैले चिनिन, ए आउलिन शिव कैलाशैमा जानी बाटो मैले चिनिन। हजुर, यस्तो।
कति राम्रो। अब थोर हामी एउटा विगतमा फर्क्यौँ।
हजुर
जस्तै अब हजुरले अडियो जमानामा, सिआरबिटी जमानामा पनि अब लोकप्रियता कमाउनु भयो, त्यसको बारेमा हल्का विगत बताइदिनुहोस् न हजुरको अनुभव।
हजुर। विगत हुन त मैले यो जुन हाम्रो क्यासेट प्लेयरमा हालेर बेच्ने चक्का हुन्थ्यो त्यसमा चाहिँ गीत गाउन पाइनँ, किनकि त्योभन्दा अलिकति विकसित भइसकेको थियो। सिडीमा चाहिँ मैले केही गीतहरू निकालेँ। त्यतिखेर सिआरबिटी पिआरबिटीको पनि राम्रो प्रचलन थियो। कसको गीत सिआरबिटीमा कति गयो, जुन अहिले युट्युबमा भ्युजहरू हेर्ने चलन थियो, त्यति बेला बरु युट्युबको त्यति धेरै उस थिएन। सिआरबिटी पिआरबिटी कतिको गएको छ भन्ने बेलामा चाहिँ मैले त्यो गीतहरू, केही गीतहरू बजारमा ल्याएको थिएँ। ती गीतहरू राम्रो गएका थिए, सिआरबिटी पिआरबिटी त्यो गीतहरू। अनि पछि हामीले सिडीमा अडियो चक्कामा होइन, अडियो सिडी अनि भिडियो भिसिडी सिडीहरू चाहिँ मैले पनि केही बनाएको थिएँ। अनि पछिल्लो क्रममा त्यो प्रचलन पनि हरायो है। मलाई रामजी पौडेल भनेर चिनाउने गीतहरूमध्ये धेरैले मन पराएको चाहिँ न्युन खोज सानी भन्ने थियो। त्यो छोरै
एक टुक्क गाइदिनु न।
तिम्रै निम्ति ज्यान फाल्दै धाउँदा नि के भाउ खोज्छौ, ए यतिको पाउँदा नि न्युन खोज सानी, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि, ज्यान फाल्दै धाउँदा नि के भाउ खोज्छौ, ए यतिको पाउँदा नि न्युन खोज सानी, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि। हजुर, यो गीत यहाँहरूले मन पराउनु भएको थियो। पछिल्लो क्रममा टिकटकमा पनि निकै चल्यो गीत, धेरैजनाले धेरै वर्षपछि टिकटकमा पनि चल्यो। धेरै लगभग 2 लाखजनाले टिकटक पनि बनाउनु भएको थियो यो गीतको एउटा टुक्कामा।
आगामी योजनाहरू तपाईँको के के छन् अब बताइदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई।
आगामी योजनाहरू अब तिज नजिकै नजिकै आएको हुनाले तिज गीत दुईवटा तिज गीत गाइसकेको छु मैले। एउटा चाहिँ हिजो छायाङ्कन कार्य सकिएको छ र एउटा आज रेकर्ड कार्य सकिएको छ। यही दुईवटा गीत अहिले छिटै नै बजारमा आउँदैछन्। त्यसपछि केही गीतहरू आउनेछन्, केही रेकर्ड पनि भइसकेका छन् र रेकर्ड हुने तयारीमा पनि छन्।
थोरै हामी एउटा प्रसङ्ग मोडौँ। हजुर पनि अब लोकदोहोरी गायक भएकै कारणले गर्दा एउटा प्रसङ्ग मोडौँ। अब अहिले लाइभ दोहोरीमा धेरै विकृतिहरू आइरहेका थिए, त्यसमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जसको अध्यक्ष रिता थापा हुनुहुन्छ, उहाँले खेलेको नेतृत्व कस्तो लाग्छ र यो न्यूनीकरणको लागि के गर्नु पर्ला?
हजुर हजुर हजुर। पक्कै पनि अब हामीले मात्रै होइन, पछिल्लो क्रममा दर्शक श्रोताहरूले पनि गुनासो गर्नुभयो, किनकि यो लोकदोहोरी क्षेत्रमा लाइभ विशेष त प्रत्यक्ष दोहोरीमा चाहिँ अलिक बढी नै त्यस भ्युज आउँछ, युट्युबमा भ्युज आउँछ भनेर अलिक बढी नै त्यसमा विकृतिहरू आउन थाल्यो। त्यस्तै खालका शब्दहरू, त्यस्तै खालका दृश्यहरू, अब त्यो दोहोरी गाउँदा पनि नाटकीय रूपमा दोहोरीहरू गाउने, स्क्रिप्ट बनाएर गाउने, लेखेर घोकेर गाउने, लेखेर घोकेरै भए पनि त्यो राम्रै शैलीमा राम्रै समाजलाई सकारात्मक सन्देश जाने खालको गीतहरू गाए त त्यस्तो अप्ठ्यारो हुने थिएन।
स्क्रिप्ट बनाएर।
तर पनि दर्शक श्रोताहरूलाई झुक्क्याउनु भयो, किनकि लेखाउनु भयो, स्क्रिप्ट बनाउनु भयो, कथा बनाउनु भयो, कोही केटा मान्छे केटी बनेर साडी ब्लाउज लाएर हैन आउने, कोही केटा मान्छेहरू हेलमेट लाएर भित्र जाने, कोही त्यस्तै खालका अपाच्य शब्दहरू आफ्नो परिवारसँग बसेर हेर्दा पनि लाज मान्नुपर्ने शब्दहरू राख्ने शब्दहरू हैन, त्यस्ता त्यस्तै कुराले गर्दा अलिकति अप्ठ्यारो पनि भएको थियो। जुन पछिल्लो क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र यसका अध्यक्ष आदरणीय दिदी रिता थापा मगर र उहाँको नेतृत्वले गर्नुभएको काम अत्यन्तै सराहनीय लागेको छ। किनकि हामी सबै मिलेरै बचाउने हो, मौलिकतालाई जोगाउनुपर्छ, सबै मिलेर हेर्ने। लोक भनेपछि त लोकका सारा लोकले मन पराउने, लोकले सुन्ने हैन, लोकको मन मनमा बस्ने, जनजनमा बस्ने खालका गीतहरू हुनुपर्छ। त्यसैले अब सबैले बुझ्नु भएको छ, अब त्यस्ता गीतहरू आउने छैनन् भन्ने आशा छ। म पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशको सचिव पदमा छु अहिले। हामीले पनि हाम्रो ठाउँबाट पहल गरेका छौँ, हाम्रो क्षेत्रबाट पहल गरेका छौँ। तपाईँ दर्शक श्रोताले पनि त्यस्ता खालका गीतहरूलाई तपाईँहरूले निरुत्साहित गरिदिनु भयो भने, त्यस्ता खालका गीतमा तपाईँहरूले हेरिदिनु भएन भने, त्यस्ता गीतमा भ्युज नै आउन छोड्यो भने त उहाँहरूले त्यस्ता खालका गीतै गाउनुहुन्न। त्यही भएर तपाईँहरूको पनि एकदमै ठुलो भूमिका हुन्छ। तपाईँहरूले पनि गीत हेर्दाखेरि ओहो यस्ता शब्दहरू छ भनेपछि त्यसलाई सबैले रिपोर्ट गरिदिनुहोस्, कसैले नहेरिदिनुहोस्। अनि त्यस्तो भयो भने त ए भो यस्तो गीत गाउनु हुँदो रहेछ भन्ने उहाँहरूमा पनि हुन्छ। तर तपाईँहरूले जस्तो गायो त्यो जस्तो अलिकति विकृति जस्ता गीतहरू, अलिकति छाडा गीतहरू, त्यस्ता खालको गीतहरू गाउँदा ओहो रमाइलो छ भन्ने रमाइलोको रूपमा तपाईँहरूले हेरिदिँदाखेरि अनि उहाँहरूले ओहो यस्ता गीतमा भ्युज धेरै जाँदो रहेछ, यस्ता गीत पो बनाउनु हुँदो रहेछ, डलर यसरी पो कमाइदो रहेछ भनेर अब त्यसरी पनि गाउनुहुन्छ होइन।
डलर कमाइदो रहेछ भन्ने,
त्यही भएर तपाईँ हामी सबै मिलेर हाम्रो लोकगीतलाई सफा अनि एकदम निश्चल निष्कपट बनाएर जस्तो पहिला हामीले हाम्रो बाबुबाजेबाट होइन हामीले पाएका थियौँ, त्यस्तै गरेर हाम्रा सन्ततिलाई पनि हस्तान्तरण गर्ने योग्यको चाहिँ हामी सबै मिलेर बनाउनुपर्छ। हुन त समयअनुसार हरेक कुरा परिष्कृत हुन्छ होइन, हुँदै जान्छ। अब हिजो हामी हाम्रो बुवाहरू हजुरबाहरू कछाड बेर्नुहुन्थ्यो, धोती लाउनुहुन्थ्यो, दौरा सुरुवाल लाउनुहुन्थ्यो, अनि आज हामी सर्ट प्यान्ट लाउँछौँ होइन, जिन्स प्यान्टहरू लाउँछौँ। अब त्यो समयअनुसार आउने कुराहरू हुन्। तर पनि अब समयअनुसार आयो भन्दैमा अब सर्ट प्यान्ट त लाउनु पऱ्यो नि त होइन, समय यस्तै छ भनेर हामीले यो पनि लाउन छोड्यौँ भने त त्यो हामी मानव भएनौँ। त्यस्तै हो लोकगीत सङ्गीत पनि हामीले चाहिँ अलिकति परिष्कृत त्यसलाई नयाँपन चाहिँ दिनुपर्छ, किनकि समयअनुसार सबै कुरा चल्छ भने गीत सङ्गीत पनि चल्छ। तर त्यसलाई कपडा चाहिँ लगाइदिनु पर्यो। जस्तो हामीले हिजोको जस्तै होइन कि आजको जस्तै भए पनि त्यसलाई चाहिँ कपडा लगाइदिनु पर्यो, नङ्ग्याउनु चाहिँ भएन। तपाईँ हामी सबै मिलेर त्यसलाई सुरक्षित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने मेरो आशय छ।
हजुर, अब मैले सोध्न खोजेका कुराहरू, अब छुटपुट भएका कुराहरू, हजुरले भन्न खोजेका कुराहरू केही छन् भने बताइदिनु होला।
धन्यवाद छ हाम्रो वर्ल्ड वाइड मिडिया र विशेषतः हाम्रो प्रकाश सर, यहाँहरू सबैलाई, यो परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यसरी अकस्मात हैन संयोगवश यहाँसँग कुराकानी गर्ने माहौल मिल्यो, खुसी लाग्यो। जति पनि दर्शकहरूले हामीलाई हेर्नु भएको छ, मेरा गीत सङ्गीतलाई पहिला पनि सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन भने पनि रामजी पौडेल भनेर युट्युबमा सर्च गर्नुभयो भने धेरै गीतहरू छन्, मेरा प्रत्यक्ष दोहोरीहरू पनि छन्, अनि मैले गाएका अन्य गीतहरू, अफिसियल गीतहरू पनि छन्। कस्तो लाग्छ, के लाग्छ, अब अहिले त हामीलाई फेसबुकतिर भए पनि युट्युबमै भए पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने म हेर्छु, तपाईँहरूका सल्लाह सुझाव अनुसार अगाडि बढ्छु। र यसपालि तिजमा दुईवटा गीत मैले गाएका, एउटा मैले आफैले सिर्जना गरेको र एउटा प्यारो भाइ नयन शर्माले सिर्जना गरेका दुईवटा गीत मैले गाउने मौका पाएको छु। हेर्दैन अरू पनि थपिए भने अझ पनि गाउँला, तर पनि यहाँहरूले हेर्नुहोला, माया गर्नुहोला। अझै कस्ता गीतहरू आइदिए हुन्थ्यो, गाइदिए हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट बक्समा, त्यो युट्युबको कमेन्ट बक्सहरूमा अथवा मेरो फेसबुकमा रामजी पौडेल नै छ, त्यहाँ तपाईँहरूले कमेन्ट गर्नुभयो भने पनि म हेर्नेछु। तपाईँहरूका सकारात्मक प्रतिक्रियाहरूलाई एकदमै सिरोपर गरेर अगाडि बढ्नेछु र सधैँ माया गर्नुहोला, लोकगीत सङ्गीतलाई माया गर्नुहोला। लोक संस्कृति रह्यो भने हाम्रो संस्कार रहन्छ, संस्कार रह्यो भने तपाईँ हामी रहन्छौँ। त्यसैले हामी सबै मिलेर लोक संस्कृतिलाई जोगाउँदै बचाउँदै यसको मौलिकतालाई सुरक्षित तवरले अगाडि बढाउनुपर्छ। तपाईँ हामी सबैलाई यसको दायित्व छ, तपाईँ हामी सबैको दायित्व हो यो, तपाईँ हामी सबैको दायित्वभित्रै पर्ने कुरा हो यो। त्यही भएर सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र विशेषतः वर्ल्ड वाइड मिडिया र हाम्रो प्रकाश सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।